नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
होइन है बहिनी, के भएको छ तँलाई? भाँडा धो भने पनि धुँदिनै, खाना पका भने पनि पकाउँदिनै, खाना खा भने पनि खाँदिनै, खालि त्यो बान्द्रा जसरी टोलाइराख्ने मात्रै। के भएको छ तँलाई?
केही भएको छैन।
केही नभएको मान्छे यसरी टोलाएर बस्दछन् के?
यही त कष्ट भएछन् कि बिमारी भएछन्, एक फेर अस्पताल लगे पनि हुने हो। पखण्ड्या त यिनलाई बरु अस्पताल लगिन ले। ल त्यो थाल पनि माझ राम्रोसँग।
हे भगवान, यसले गर्दाखेरि सारा भाँडा मैले धुनु परेको छ घरका। होइन यो तमी भाँडा चाहिँ यसलाई म अस्पताल लिएर जाँदा भए।
हेत्तेरी भिनाजु, मलाई केही भएको छैन के, जानु पर्दैन अस्पताल। अब सरापु हरायो टेन्सन भयो भनेर भन्न मिलेन। होइन, यो सरापु चाहिँ फोनै नउठाई कहाँ गएको होला?
कहाँ गयो गयो लाउरे काका? अब 5000 रुपियाँ दिएन दाइ भन्दै थियो, कराएर आफै कमान भनेर थर्काइदिएको थिएँ। त्यही दिनदेखि घर छोडेर हिँड्यो, कहाँ गयो गयो अत्तो पत्तो छैन।
छ हौ ठेउके, तँ पनि त्यस्तै छस् क्या। आफू सरको भाइलाई थर्काएर हुन्छ? यसो सम्झाइ बुझाइ गरेर पो सम्झाउनु पर्छ त।
अब त्यसले जे जे भन्यो त्यही त कसरी पुरा गर्नु त लाउरे काका? कुन दिनदेखि खान पाउँदैन अनि फर्केर आइहाल्छ नि घर। त्यो सरापेको भन्दा पनि मैना रिसाएर हिँडेकी छे, त्यसको चाहिँ साह्रै पिर लागेछ हो लाउरे काका। अहिले आएर एक्लै भएँ म।
ए भनेपछि तँ चोरा खन्ती पनि आज आएर एक्लो भइसकिन्छ। म बुढालाई कम त हेप्तिस एक्लै बुढो भनेर मलाई त तँ एक्लो भएको देखेर बडा आनन्द आयो क्या।
ए नरे दाइ, अर्कालाई दुःख परेको बेला तिमी चाहिँ खुसी भएर नाच्छौ।
म त यस्तै हो, यो चोरा खन्तीले चाहिँ म एक्लो भनेर कम त हेप्छ यसले, कम त खसालेर बोल्छ। यो त अहिले मात्रै एक्लो हुने होइन कि जिन्दगीभरि नै एक्लो भएको हेर्न चाहन्छु क्या म। मलाई लाग्छ यसको भाइ पनि फर्किँदैन, यसको स्वास्नी पनि फर्किन्न ल।
को फर्किँदैन रे? को फर्किँदैन भने? मर्न नसकेको अल्छिनी घोप्टे सङ्घारी नरे काका, म घर नफर्किँदा तिमी खुसी हुने? खुसी हुने तिमी? तिमी यहाँबाट
ए नरे बुढा, आउँदैन भने किन? ऊ आयो त।
आउँदैन त भनेको, चोरा खन्ती मरेर मरेर रहन्छ नि त, जिउँदै रहेछ नि त।
तिमी फर्क यहाँबाट जान्छौ कि मैले ढुङ्गो टिप्नु पर्यो?
लु भयो, तिमीहरू चोरा खन्तीको सन्तानका घरमा बस्नु पनि छैन। कोही कुकुरले जस्तो गर्दा मऱ्यो
नि।
के हो के हो? अनि तँ चाहिँ के भयो भने यत्रो दिनदेखि कहाँ हराएको त?
म अब म त्यो पुर्नेको दिन पुर्ने त्यस्तै छ कुरो। अनि लाउरे काका तपाईँ पनि आउनु भएको थियो?
ल ठेउके, अब तेरो भाइ आइहाल्यो, अब म चाहिँ लागेँ। तँ पनि त्यो दाइले केही भनिहाल्यो भनेर घरै छोड्दैन है।
चिया खाएर जानु भए चाहिँ हुन्थ्यो।
नचिया।
ओइ तँ एउटा कुरा नढाँटी भन्छ, तँ गएको चाहिँ कहाँ हो? तँ हराएपछि त्यो हेमा 10 चोटि आइसक्यो यहाँ। जारी त्यो हेमालाई भेट्न एकचोटि।
ओहो, अब हेमालाई भेट्न म कसरी जानु? हेमाले मेरो हातमा राखी बाँधिसके। भेट्न जाउँ भनेदेखि रगत छाड्देला भन्ने डर। होइन, यो हेमालाई अब कसरी साइड लाउने मैले? केही न केही उपाय त लाउनै पर्छ।
ल बहिनी साटा ढिलो भइजानु भयो आफूलाई, छिटो आएन।
जानु पर्दैन के दाइ, मलाई केही भएको छैन।
कसो जानु पर्दैन हो, बिरामी भइसक्यो त, काम धन्दा पनि केही हद्दिन, टोलाइराख्दै चाहिँ। तँलाई अपरेसन भन्ने रोग लागेको छ, ए होइन पो डिप्रेसन भन्ने रोग लागेको छ। समयमा औषधि हराइँदा भनेपछि अपरेसन पो रहनुपर्ने हो, काठौडी बाँध्ने हो खुलुक्कै।
यो दाइले त जसरी पनि अस्पतालै लाने भयो। अस्पताल जानुभन्दा त बरु साँचो कुरा भनिदिनु पर्यो। दाइ मलाई केही भएको छैन कि जानु पर्दैन।
केही नभए भए घरमा बान्द्रा अझ अनुहारलाई किन बसेको है?
खासमा के भने नि, फेरि भिनाजुलाई नभन्दे नि। सरापे हराएको कति दिन भइसक्यो, त्यही टेन्सनले गर्दा म कसैसित नबोली बस्या हो के।
ए त्यही सरापे काठौडा बान्ने चिन्ताले हो यो बान्द्राका जो अनुहार लगाएको। त्यो काठौडा बान्नु त अघि त्यो घर वरिपरि नै नाच्दो थियो।
हो र? एकचोटि म सरापेलाई भेट्छु नि दाइ, प्लिज के।
उडी जा, पढाएको छैन त्यो सरापे काठौडा बान्नलाई भेट्नु। तँलाई त अस्पताल जसरी बना लिन्छु। त्यही सरापेलाई भुल्नका लागि भए पनि यति लामो सुयो डाक्टर साहबले लाई माग्ने हट खुरुक्क।
प्लिज के दाइ, त्यस्तो नगर्न, त त मेरो कुरा बुझ्छस् नि। एकचोटि सरापेलाई भेट्न देन, अनि तैँले अस्पतालै जाम भने नि जान्छु के।
हे भगवान, यसले त मलाई जिउँदै मार्ने भई, जहाँबाट पनि मलाई तनाव। हट खुरुक्क। काठौडा बान्ने हुने के हान्ना? ल हेर न, सरापे काठौडा बान्नलाई भेट्न लागि यसको नाटक। ओहो, काहीँ नभएको राजेशमानलाई भेट्नलाई पनि यसरी मान्छे खुसी हुँदैन। काठौडा बान्ने हुने।
Baby, I love you.
I love you too baby.
अब म त तिमी बिना एकदम अधुरो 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 अपुरो अपुरो छु। आऊ न एकचोटि तिमीलाई म अङ्कमाल गरेर यसरी सर घुमाउन चाहन्छु। अब एकचोटि घुमाउँछु ल। खानदानी रहेछौ। ए हर बार हर बार तेलको फुल, हर बार हर बार।
सरापे
हेमा, सबै कुरो ठिक छ नि?
तेरो बाउ ठिक छ, के चर्ती कला यो सब?
चर्ती कला रे, चर्ती कला होइन त, ऊ त चन्द्रकला पो हो त है। चन्द्रकला
हो त नि बेबी, यो केटी चाहिँ को रहेछ रङ्ग न ढङ्ग कि भूत हाल्छौँ कि क्या हो यसलाई म?
होइन, बेबी पर्दैन क्या उचाल्नु। अब ऊ हेमा हो, यो खन्टेको बुइनी हाम्रो छिमेकीहरू हुन्थ्यो है। हेमा, अब मैले परिस्थिति बस उसलाई ल्याउनु पर्यो। अब कुरो बुझिहाल्यौ, नरिसाइकन जाऊ है हेमा, हाम्रो एकछिन काम छ यहाँ है।
ए भगवान, यो सरापेले मलाई धोका दिएर मर्यो। दाइ हेर्न यो सरापेलाई।
हे तेरिका, अब ए काठौडा बान्नका लागि नरो। त यति राम्री हुँदाखेरि पनि बोकाको जस्तो स्वर गाईका जस्तो अनुहार परेको केटीसँग लागेपछि अब तैँले किन रुने? त चिन्ता नले, तेरा लागि 101 केटा छन्, तेरा लागि डाक्टर इन्जिनियर केटो खोजेर बिहा गरेर पठाउँछु। यस्ताका पछि लागेर हुन्छ
कुरो जाऊ भने सुनेनौ तिमीले? अहिले हान्छु ढुङ्गाले अनि बेबी पठाउने यिनीहरूलाई।
हेमा जाऊ न, कुरो बुझ, अहिले ढुङ्गाले हान्छ।
होइन? यो दिउँसो अत्याउने जस्तो केटीहरू उल्टै पत्थरमा हुन्छ। हट गर आएको नि अब हेर्दाखेरि बस्ती भयो के।
जाऊ भने सुनेनस्? है बेबी, है बेबी है।
बेबी बेबी नि अब गइसके। अब यति गरेपछि त अब त्यो हेमा मलाई बार बार भेट्न त आइराख्दिनँ नि यार, है त्यो कुरा।
है के के गरेर मर्छस् क्या तँ पनि। मलाई त तेरो यो ताल देख्दै रिस उठेर आउँछ क्या।
भाइको यति गर्न सक्दैनस् त? अनि तैँले चाहिँ त्यतिकै गरेको छ त, अंशमा आधी कट्ठा जमिन बढिदिन्छु भन्ने यतिको भएको छ, नत्र गर्थिस् तैँले।
ओइ केटी, बस त, मेरो बोयफ्रेन्डलाई आशा लाउने, अरू केटी केटा पाएन, तिमीलाई के भएको?
हेमा,
उता जाऊ, यता
नगर।
राम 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 राम, ठ्याउकै दाइ पो रहेछ त यो, घन्टा खलास पारेर।
हेर न, मलाई समेत केही नभनिकन केटी बन्दैन दाइ भनेर भनेको यहाँ बिजोग बनायो, किन हो भन्ने?
हेमा, खासमा कुरो के भने नि, म तिमीसँग आज भन्छु। अस्ति कुरो के भने नि हेमा, त्यो रक्षाबन्धनको दिन जुन तिमीले मसँग पैसा मागेको थियो नि 5000, त्यही भएर रगत थालेर मर्न्छ भन्ने डरले म तिमीबाट भागी भागी हिँडेको, अनि यस्तो ठेउकेजाला गराएको मैले।
जे गर्यो एकदम ठिक गर्यो। आजदेखि यो सरापे काठौडो बन्नु पर्ने तेरो दाइ, म खन्टे पनि दाइ। आजबाट दाइ भन्ने हो, एकापछि लाग्ने होइन, काठौडी भन्ने।
चुप लाग त। अनि तिमी चाहिँ के भएको यस्तो कुरा पनि मलाई नभन्ने? अनि त्यस्तो झुक्केर भएको कुरामा त केही हुँदैन अरे त।
हो के होइन?
यो जानी जानी भयो हो र त्यो उसले पनि झुक्केर तैँले पनि यो जबरजस्तीमा परेर गरेर चाहिँ के फरक पर्छ त पर्न त? त्यति जाबो कुरामा यत्रो सब गर्न पर्यो के? झुक्केर भएको कुरा र चाहिँ यस्तो कुरा त सामान्य हो नि।
सरी हेमा,
ए यहाँ चप्टिएर बस्ने होइन, यही सरापे काठौडो बन्नेसँग त त्यो छुट्याएकै राम्रो हुन्छ। खुर्को घर
अहिले एकछिनमा आउँछु नि हेमा, तँ जा
अझ के भने खुर्को घर हाट भने समात्यो, खुर्को हाट।
एकछिन जाँदा एकछिन पछि जाँदा यस्तै गर्छ कि यो अलक्षिण घोप्टे।
तँ चाहिँ के करार बसिरह भने? अब तेरो लागि यहाँ कुटाइ खाएँ मैले, अब तँ चाहिँ बस्तुलाई घाँस खुवाउनु पऱ्यो, उता काट्न जा घाँस।
ल ल त्यसरी आवेशमा नरिस न। अब तैँले यतिको दुःख गरेपछि त म पनि त्यति त गरिहाल्छु नि। ल म घाँस काट्न गएँ।
के रे, के भने फेरि? कहिले भयो फेरि त्यस्तो? हे ए कुरो त्यसो हो।
ए लौरे भाइ,
होइन त्यस्तो केही पऱ्यो म छुँदैछु नि, मसँग भेट।
तेरिका अर्जेन्टी कुरा गर्नु छ कि एकछिन फोन काट न।
ल ल ल ल अहिले के त्यस्तो पऱ्यो भने यहीँ आउनु नि, त्यहीँ आउनु है, अहिले राखेँ ल। के भयो?
एउटा सल्लाह नगरी नहुने भयो क्या तिमीसँग।
ए तेरी कस्तो सल्लाह हो, लु भन।
कुरो के भने नि,
के कुरो चपाइरहेको, के भन्न खोज्या, खुर्क भन।
त्यो छेउके चोरा खन्तीलाई जे गरी हुन्छ जसरी हुन्छ यो गाउँबाट निकाला गर्नु पर्छ।
छ्या हौ, नचाहिँदो कुरा नगर त नरेदा तिमी, त्यसलाई किन यो गाउँबाट निकाल्नु पर्यो?
त्यो मुलापातको बेहोरा ठिक भएन के लाउरे भाइ। म जस्तो ज्येष्ठ नागरिकसँग ठाडो ठाडो जवाफ दिन्छ त, त्यसलाई एउटा केही न केही काण्ड घटाएर यो गाउँबाट निकाला गर्नु पर्यो के।
चुप ल, के के नै भन्न लागेको भनेको त यस्ता वाहियात वाहियात कुरा लिएर आएको रहेछ। हेर नरे दाइ, अबदेखि मेरो घरमा आउँदा नि यस्ता वाहियात कुरा लिएर चाहिँ नआऊ तिमी।
झन् गाउँको जान्ने सुन्ने भनेर सरसल्लाह गरौँ नि त भनेर आएको, यो गाउँबाट निकाल्न पर्ने त तिमी मुलापातलाई रहेछ नि त।
ए बुढा, खुर्क जाऊ तिमी यहाँबाट।
के भयो, बाँच्न नि परेको छैन, गइहाल्छु नि।
ओहो, कस्ता कस्ता मान्छेहरू आउँछ हौ।
घाँसै काट्नु एलै लै बारीको वनमारा, घाँसै काट्नु एलै लै बारीको वनमारा, तिमी नै हौ यो ज्यानको ज्यान मारा।
सुहाइन है सुहाइन, यति मिठो स्वर भएको मान्छेले घाँस काटेर दिन कटाएको सुहाउँदै सुहाइन।
होइन हौ डले, तपाईँले भन्नु खोजेको कुरो के हो? तपाईँले मेरो स्वरलाई खिसी गरेर उडाउनु खोजेको हो क्या हो?
ल उडाउन खोज्या हो कि क्या हो रे? अब उडाउनलाई चरा हो र त? यति मिठो स्वर भएको मान्छेले सहरमा गएर गीत रेकर्ड गर्नु पर्यो, गाउँमा बसेर यसरी घाँस काट्नु भएन भन्न पो खोजेको त।
ए डले दाइ पनि के कुरा गर्छन्, अब स्वर मात्रै राम्रो भएर हुन्छ? अब हामी जस्तो हरिकङ्गाललाई कसले लगानी गरिदिन्छ, कसले गीत रेकर्ड गराइदिन्छ, रहर मात्रै भएर हुन्छ त?
ए दाइलाई भन्न दाइलाई, ए दाजु म गीत गाउँछु, मेरो स्वर राम्रो छ, मैले गीत गाएपछि हिट हुन्छ, भाइरल हुन्छ, पैसा कमाइन्छ भन्न, ठेउकेले जहाँबाट भए पनि पैसा ल्याएर दिन्छ।
न स्वर राम्रो छ न सिक्या छ, त्यतिकै कसले पत्याउँछ र हामीलाई?
ल हेर, अहिले कस्ता कस्ता स्वरै नभएका मान्छेले त गीत गाइसके, सुर ताल सङ्गीत केही नजान्ने मान्छेले गीत गाइसके। आजकल गीत गाउनलाई स्वर चाहिँदैन क्या सरापे, जस्तो गीत गाए पनि भाइरल हुन्छ।
तँ त धेरै राम्रो गाउँछस्, रेकर्ड गराइहाल्न।
त्यसो भए दल अर्को एउटा गीत पनि सुनाऊ।
ल सुनाऊ।
मरिन खोला सरपे फन फनी घुमेको, माछा छैन सरपे जाल केलाई बुनेको।
ल है लरीभरि, ल है लरीभरि, ल अहिले चाहिँ गएँ, रेकर्ड गरेपछि सुन्छु है।
ल ल ल।
ल
होइन, दलले भनेको कुरो साँच्चै हो कि क्या हो? कोसिस त गर्नै पर्ला जस्तो छ।
नभने बाउले तिजमा आइन घर घर घर।
होइन तोक्न के भ्याउँछ, खालि एक ओरे गएको गाई छस् त।
तमी नबोल भिनाजु, मेरो कुरा स्पष्ट छ। म यो पालि जसरी पनि तिजको गीत रेकर्ड गर्ने हुँ, पैसो कहाँबाट हुन्छ खुरुक्क जोड।
होइन तेरा दिमागमा कसले के हालिदिएको छ भने कस्तो गीत निकाल्ने कुरा गर्छस् तैँले?
के गीत गाउँछस् तैँले? न सुर छ न ताल छ न ढङ्ग छ तेरो।
ए त चुप लाग, कस्ता कस्ता त गायक भएका छन्, म किन हुँदैन। यस्ता कुरा हेरेपछि खट्ट खलास पाडुला। कुरो त्यही हो, मैले भनिसकेको छु।
ए खन्टे, मेरो घरतिर आइज भन्थिस्, किन बोलाएको टिकी टेसेस पारेर?
ल त पनि आइपुगिस्। हेर भिनाजु, यो झुसिल किडो अहिलेको जल्दो बल्दो हिट गायक। अब यसो किडो त गायक भइगयो भन्दापछि म त झन् हिरो छु, किन हुँदैन? जसरी पनि मलाई पैसा चाहियो, मलाई गायक बन्नु छ।
वा कुलबहादुर दाई, यसलाई पैसा दिए हुन्छ, यसले त एकदम सुपर हिट गीत गाउँछ, यसले त देशै खान्छ, दिनुस् दिनुस् पैसा।
राम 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 राम, हेर्दा हेर्दै यो समेत गायक भइसकेछ। होइन यो के जमाना आयो, ऐचेल त आउरे बाउरे आस्या पास्या सारा गायकै, कुन दिन हुँदा हुँदा बाख्राले सम्म गीत गाउन थाल्छ हाम्रा देशमा।
ओ ठोके दाइ, ठोके दाइ, ओ ठोके दाइ, ए बाहिर आइज।
के भयो? किन करा? ल हेर, आधी डोको घाँस पो लिएर आएको।
यहाँ सुन, कुरो के हो भनेदेखि मलाई एकदम इमर्जेन्सी पर्यो, म सहर गएर गीत रेकर्ड गराउनु पर्ने, त्यसको लागि तैँले पैसा खोजिदिनु पर्यो।
होइन के भन्छ यो? दुई मुठी घाँस लिएर आएछ, त्यही पनि सहर जानु पर्यो गीत गाउन भन्दै आउँछ। बाउलाई क्या हो त?
कहाँको बाउलाउने कुरो गरेर मार्छ यो? त्यस्तो होइन क्या, म किन सहर जान लाग्यो भने नि, अहिलेको जमाना भनेको भाइरलको जमाना रहेछ, फेरि तिज पनि नजिकै आउँदैछ, ट्याक्क यही बेलामा एउटा तिज गीत गाइदियो भने स्वाट्टै हिट भएर भाइरल हुने रहेछ। भोलि मैले त्यहाँ गीत रेकर्ड गराएँ भनेदेखि गायक सरापेको दाई ठेउके भन्न तेरो नाम समेत हाई हुन्छ, भाइरल हुन्छौँ हामी, भाइरल।
भइस भइस भाइरल काहीँ नभएको। अनि भाइरलै हुने गरी तैँले गीत चाहिँ कुन गाउन आँटे?
गीत कुन चाहिँ गाउने होला? त्यसमा त तराम्न न, गीत त अहिले जुन गाए पनि चल्छ, अलि उछ्रिङ्गल उछ्रिङ्गल खालका शब्दहरू राखेर गीत बनाउनु पर्छ, फ्याट्टै चल्छ। त्यहाँमाथि हामीसँग त अलरेडी गीत छ, त्यो मैले बारम्बार गुनगुनाउँछु नि, मरिन खोला सरापे भन्दा हो, त्यसमा बिचबिचमा छेउकी पनि हालिदिने, आमा गीत त सुपर हिटै हुन्छ ल, कसम कसम होला।
रिसले भाउन्न हुन्छु म, यस्तो हावातालमा हुँदैन है केटा, भनिदिएको छु। पैसा सैसा दिन सक्दिनँ म यस्तो तालले।
सरापे, यो चोरा खन्तीको पैसाले तेरो कला चाहिँ रोक्न हुँदैन है। तँ त कोइलीको जस्तो आवाज भएको स्वरको धनी, तेरो स्वरको त म पहिल्यैदेखि प्रशंसकै हो नि। तैँले त गाना रेकर्ड गरेर भाइरल हुने मात्रै होइन, तैँले त एल्बमै निकाल्नु पर्ने मान्छे हो नि त। तँ उस्तै परे फिल्ममा हिरो खेल्ने, गीत गाउने सबै काम चाहिँ तैँले आफैले गर्दा हुन्छ।
यहाँ चिन्ने मान्छेले चिनिसके, यो अलक्षिणी घोप्टे सङ्घारले घरको हिरा चिन्दैन।
नगर त नरकाका, तिमी धेरै यहाँ बसेर फुरफुर फुरफुर गरेर यसलाई नफुर्को है भनिदिएको छु मैले। तिमी चाहिँ कुन ड्याङको राम्रो मुला हो र भने? धेरै सरापे यिनको कुरा पछि नलाग है भनिदिएको छु मैले, यिनले जे पनि भन्छन्।
नडे नडे नि त, तेरो पैसा चाहिँदैन चाहिँदैन अलक्षिणी घोप्टे। हेर गाउँतिर पैसा खोजेर भने पनि गीत रेकर्ड गराउने हो गराउने हो। ओ लाहुरे काकासँग जान्छु, पैसा माग्छु, सहरमा गएर गीत रेकर्ड गराएर एकदम गीत भाइरल बनाएर हिट भएर तेरो अहिलेतिर हिरो बनाएर देखाइदिन्छु। के फुर्ती आउँछस् आलक्षिणी घोप्टे, लागेँ म।
हेर्ला तँलाई कसले पैसा दिँदो रहेछ म पनि।
नभँदे बाउले घर आइन, नभँदे बाउले घर आइन। साउको
त्यसरी होइन के खन्टे, अलिकति स्वर मिलाएर गान, सुर मिलेन क्या टिकी ट्यास पारेर।
मैले अलिकति स्वर मिलाएको भरमा म गायक हुँला त झुसिल केटा?
गायक त भइसकिस् नि, कति राम्रो स्वर तेरो, कति राम्रो स्वर, शब्द आमामा दम छ है, दम छ। हेर यो बेलामा नगरेका काम कहिले गर्छस्? बरु यसो गर, भिनाजुलाई जग्गा बेचाएर भए पनि पैसा माग, अनि तिज गीत निकाल। फेरि तिज गइसकेपछि निकाले गीतको त अर्थ हुँदैन है।
भन्न त भन्ने दले दाइ, ती भिनाजु काठमाडौँ बान्नाले जग्गा बेची बेची मलाई पैसा दिन्न त।
सुहाइन है सुहाइन, दिएला नि त भिनाजुले भनेर शङ्का गरेको सधैँ सुहाइन। नदिएर सुख हुन्छ? तँ भिनाजुसँग बसेको 10-12 वर्ष भयो हो कि होइन? हो, 10-12 वर्षमा त तैँले अंश माग्न पनि मिल्छ, अंश चाहियो भनेर माग्न।
हो खन्टे, गीत त जसरी भए नि रेकर्ड गर्नु परिगयो नि, त्यही माथि कुले दाइले हालिदिइहाल्छ नि पैसा टिकी ट्यास पारेर।
हो त है, दले दाइले भनेको कुरो एकदम सही हो। जग्गा बेचाएर हुन्छ कि अंश लिएर हुन्छ, जसरी पनि भिनाजुलाई पैसा मागेर गीत त म रेकर्ड गरेरै छोड्छु, घन्टा खलास पारेर। बरु यो जग्गा चाहिँ कसले किनला?
जग्गा किन्ने मान्छे रेडी छन्, तैँले जग्गा बेच्ने मात्रै बनान, जग्गा बेचाउने काम मेरो हो नि खन्टे।
दले दाइले यति भनेपछि सके नि। अब झुसिल केटा त मात्रै गायक होइन, म पनि यहाँको सुपरहिट गायक हुन्छु। अब त भिनाजुलाई जसरी पनि भेटेर पैसाको जुगाड गर्नु पर्यो। ल दले दाजु।
अब यति गरेपछि कि खन्टे कि सरापे, दुईजनामा एकजनाले त पक्का जग्गा बेचाउँछन्, नत्र त मेरो यो दले नामको अस्तित्व नै मेटिने भयो नि त।
ए लाउरे भाइ, मलाई साह्रै अप्ठ्यारो पर्यो, 20,000 जति सापटी गरिदिनु न, म बिस्तारै तिरौँला नि।
तिर्नु त तिरिहाल्नुहुन्छ नि, तपाईँले तिर्नुहुन्न भनेर मैले कहाँ भनेको छु। अब तपाईँको छोरो सहरमा बसेको छ भने होइन, उसलाई भन्नुहोस् न, केही न केही व्यवस्था त गर्ला नि। किन यो बुढेसकालमा टेन्सन लिनुहुन्छ तपाईँ?
हुन त लाउरे भाइलाई के भन्नु, छोरो त सहरमा छ त नि, त्यसैले पैसा पठाइदिनु भनेर त म तपाईँ भाटोमा सहयोग माग्न आएको। ल न भाइ, जसरी पनि गरिदिनु पर्यो।
छ्या हौ, आजकलका यो बच्चाहरू के भएका, आफ्ना बुढा बाउलाई चाहिँ गाउँमा राखेको छ, आफू सहरमा बस्छ आरामले, अनि पैसा चाहियो भने बाउलाई पैसा चाहियो पठाइदे भनेका छन्। ल कुमार बाजे, अहिले मेरो पेन्सन आउने बेला अलिक भएको छैन, पेन्सन आएपछि यसो विचार गरौँ ल नि त है।
हस् त लाउरे भाइ, म जान्छु है अहिले।
ल ल ल, नमस्कार।
तिजको बेलामा सबै जान्छन् माइत, मैछोरीको आँसु कसो दैलो साइत, मैछोरीको आँसु कसो दैलो साइत, मैछोरीको आँसु कसो दैलो साइत, मैछोरीको आँसु कसो दैलो साइत। लाउरे काका, चिया खानुभएको?
अनि के हो सराफे, पुरै गीत गाउँदै मस्ख भएर आएछस् त?
प्र्याक्टिस गरिरहेको छु कि यसपालि यो तिजमा मैले पनि एउटा खतरा तिज गीत निकाल्दैछु, रेकर्ड गर्दैछु।
ल हौ, तैँले पनि तिज गीत निकाल्ने अब?
अनि
तिज आउन लागिसक्यो, छिटो निकाल छिटो निकाल, पछि पर्लास्।
के गर्नु अब, स्वर राम्रो छ, गीत राम्रो छ, तर अलिकति समस्या आइपरेको छ मलाई।
के समस्या पऱ्यो फेरि?
एउटा कुरा पुगेन के?
के कुरा पुगेन?
त्यही त हो नि, पैसा। अब यो गीतमा पैसा चाहिँ लाउरे काकाले हालिदिनु पर्यो।
हन तेरो यो गीतले काम गर्दैन के हो? सबै कुरो गर कि मसँग पैसाको कुरो चाहिँ गर्दैन गर।
पुइ लाउरे काका पनि तपाईँसँग त्यतिकै पैसा माग्न आएर म लाल पूजा राखेर पैसा माग्न आएको।
होइन, लाल पूर्जे राखेर गीत रेकर्ड गराउने भएस् त।
अनि
ठेउकेले मान्छ त?
किन नमान्नु, ठेउकेले त मलाई जा लाउरे काका कहाँ गएर पैसा माग, यदि लाउरे काकाले पैसा दिनु भएन भने लाल पूजा राखेर भने पैसा मागेर आइज भने मलाई।
लु लु भयो, मैले कसैलाई केही भने छैन। खुब लाउरे काकालाई पैसा माग्न आउँदो रहेछ। हेर्नु है लाउरे काका, यसलाई नि मैले नभनिकन 1 रुपियाँ पनि दिनु पर्दैन। कुन चाहिँले के के सुनाइदिएछ यसलाई, गीत रेकर्ड गरेर भाइरल हुन्छु भनेर हैरान छ क्या, पैसा मागे मागै गर्छ। लौ न काका, यो कहाँ गएर फस्छ, यसलाई सम्झाइदिनु पर्यो।
हेर सरापे, तेरो दाइ यो ठेउकेले नि एकदम राम्रो कुरो भनेको छ, यो कुरा मानै तँ फेरि कहाँ गएर बिग्रेलास्।
लु भो भो, बिग्रियो सक्नु तपाईँलाई के मतलब? पैसा दिने भए खरक्क दिनु, होइन भनेदेखि मलाई सम्झाइराख्नु पर्दैन।
सम्झाउनु परिगयो नि, जति बेला पनि न्यु मात्रै खोज्छस्।
त्यही त। ए खन्टे दाइ, जान्नु नसुन्नु गीत निकाल्छु भन्दै नहिँडै पैसा डुबाउलास् नि फेरि। बरु उता सरापुले पैसा चाहियो भन्दै फोन गरेको थिएँ, उतै दे भइगयो नि।
त चुप लाग बहिनी, त्यो सरापेको कुरो मेरो अगाडि नहाल्नु, मेरो रन्का चड्डा छन्। अरू कुरा मलाई केही पनि थाहा छैन भिनाजु, पैसा दिने भए देऊ, नत्र खुरुक्क मेरो अंश छुटाइदेऊ।
राम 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 राम, हुँदा हुँदा सालाले भिनाजुसँग समेत अंश माग्ने भएछ होइन? त मेरा घरमा भतुवा लाइन आएन बस्याको होस्। तकन मैले साँझ बिहान लाउन खान दिएकै छु, हस हस खाएकै छस्, बस्ने भए राम्रोसँग बस, होइन भने तुरुन्तै यहाँबाट निस्किएर जा।
अब खाइस् नि यत्रो भाग, बिहान बेलुका भात त खान पाथिस् नि, अब त्यही नि नपाउने भइस्।
हेर साली, यो खन्टेलाई राम्रोसँग सम्झाइदेऊ, नत्र भन्याउ मानेन भने तुरुन्तै निस्केर गइहाल भनेर भनिदेऊ।
ए 10-10 वर्षसम्म मलाई घरमा राखेर गोरुले हलो जोत्या जसरी काम गराउने, अहिले अंश दिने बेलामा ठुला कुरा हान्ने। अंश दिने भए देऊ, नत्र तम्रो नाउँमा मुद्दा हाल्छु म।
हेरौला मुद्दा हालेर कसले दिन्छ त तकना अंश।
होइन,
ठिक्क पर्यो।
यी भिनाजु काठमाडौँ बन्नाले मलाई पैसा दिँदैन कि क्या? अब गायक बन्नलाई पैसा त चाहियो, त्यहीका लागि केही न केही गर्नुपर्ने भए।
नरकाका त्यो फुलको बोटको फेदमा लाउनु त हो, त्यहाँ चिनो लाउनु नि त्यहाँ।
होइन, कस्तो खालको टेप हो यो? अर्को त्यो 1 किलोमिटरसम्म नाप्नु ठुलो टेप छैन?
त्यो ठुलो टेप चाहिँ अहिले सुमन उप्रेती भन्ने साथीले लगाएको छ क्या, त्यही भएर यसले काम चलाएको।
दोहोऱ्याएर नाच्ने भइहाल्यो नि, कसले लगेर के भनिराख्नु।
त्यहाँ चिनो लाउनु त, चिनो
यहाँ भएर
यो भिन्डीको फेद त्यो उता हिँड्नु, उतैबाट ल्याएको।
भित्रदेखि नाप्नुभयो
होइन के गर्यो भने यो तपाईँहरूले के गर्नु खोज्या?
होइन, यहाँ जग्गा नापिरहेको देखिनुहोस् तेरो आँखाले।
खास कुरो के भने नि छेउके, सरापेलाई पैसाको एकदम आवश्यक परेछ, त्यही भएर उसको भागको जति जग्गा नापिदिएको।
थोरै शब्दमा भन्नुपर्दाखेरि अंश बन्दा गरेर उसको भागमा आएको जग्गा बेचेर गाना रेकर्ड गर्छ अरे के यसले।
रिसले भाउन्न हुन्छु म। होइन हाम्रो घरको कुरामा सरापे बोल्नु पर्ने ठाउँमा तपाईँहरू किन जान्ने भएको भने? ओइ सराप, कुरो के हो भन् त बाबु?
सुहाइन है सुहाइन, सरापेलाई बोल्न लाएको सधैँ सुहाइन। सरापे अब बोल्दैन, सरापे त सिधै गीत रेकर्डिङ मात्रै गर्छ होइन त?
राम राम राम, हुँदा खाँदाको मेरो सोझो भाइलाई भड्काएर जग्गा बेच्न लाएर गायक बन्न भनेर अंश बन्न समेत गराउनु खोज्यो है तिमीहरूले, के गर्नु र?
तँ चोरा खन्ती त दाजुभाइको नाममा कलङ्कै रहेछ नि। आफ्नो भाइले प्रतिभा अगाडि ल्याउँछु भन्दाखेरि अलिकति पैसा खोजेर दिनु पर्दैन? यसले जे गरिरहेछ एकदम राम्रो गरिरहेछ क्या।
ए ए ए सरापे सुन्न बाबु, यिनीहरूको कुरामा नलाग्छ त। आइज त हामी घर सल्लाह गर्ने, आइज बाबु घर सल्लाह गरौँला, कुरो मिलिहाल्छ नि। कहाँ यिनीहरूसँग चाहिँ दुनियाँथरी कुरा गरेर हिँडिरह भने?
ए लु भयो, घर सल्लाह गर्नु परेको छैन। अब तैँले मैले भने मान्दैन, तँसँग मेरो कुरा मिल्दैन। अब सिधै अंश बन्द गर्ने हो, आफ्नो अंश लिएर अंश बेचबिखन गरेर गीत रेकर्ड गर्ने हो म त।
पहिला तँलाई मैले जानेको छु, के गर्ने होला?
मर्छु म, यही संसारमा बाँचेर केही काम छैन। मेरो सानो एक इच्छा पुरा गरिदिन पनि कोही भएन।
ए खन्ट्या साला कठै कठै।
दाइ त्यस्तो नगर्न।
म मर्छु, म बाँच्दैन। छाडा भिनाजु, म मर्छु, म बाँच्ने वाला छैन।
ओइ किन मर्छस् त? के कहाँ पुग्दछ तकना?
मेरो इच्छा पुरा गरिदियो भिनाजु, नत्र म मर्छु।
के इच्छा हो तेरो?
तिमीलाई मैले भन्दा होइन क्या, गीत गाउँदा भए कस्ता कस्ता स्वर भएका त गायक भइसके। यति राम्रो मेरो स्वर कला त्यत्तिकै खेर गयो। म बाँच्दिनँ भिनाजु, कि मलाई अंश देऊ कि गीत गाउने पैसा देऊ, होइन भने म मर्छु भिनाजु।
ए ए ए कुलदाई कुलदाई, यसले जे भन्छ त्यही मान्नुहोस् है, नत्र फेरि यसले त ज्यान गयो भने त फेरि तपाईँ ज्यानमा पनि पर्न सक्छ टिकट एसेस पारेर।
ल ल ल ल ल ल,
भिनाजु दिनु न दाइलाई पैसा, त्यसले जे भन्छ त्यो मान्दिनु त, नत्र मर्छ के दाइ।
ए तेरो लामी दारी पेल्सी खा लाउन हुने खुन्ट्या, तैँले त जातिपिति गरिस् हुन्छ। तकना कति लाग्छ रुपियाँ म दिन्छु, अंश दिन सक्दिनँ हर।
मेरो तिजोको गीत रेकर्ड हुने भए, यति राम्रो स्वर सबले सुन्ने भए। यसपालिको तिजमा म त घर आउन्न, मेरो गीत रेकर्ड हुन्छ।
ओए साह्रो आइज घर घर अब।
ए कुल दाइ, तपाईँहरू जानुहोस्, यो मर्दैन मेरो जिम्मा भयो टिकट ट्याक्स पारेर।
तिजको बेलामा म चाहिँ गीत गाउन, तिजको बेलामा म चाहिँ गीत गाउन, ठेउकेदेखि सधैँ हुन्छु म चाहिँ भाउन्न, ठेउकेदेखि म हुन्छु सधैँ भाउन्न।
ओए रिसले भाउन्न हुन्छु म, के गीत गाएर भने यहाँ आएर आफ्नै कोठा गएर सुत्न।
ए आफ्नै कोठा गएर सुत्नु पर्ने म?
अनि
यो तेरो कोठा? हे ठेउके, अंश बन्द गर्दाखेरि मेरो विचारमा यतापट्टिको यो भाग मेरो पर्छ, त्यही भएर आजदेखि यो कोठो मेरो हो। अब म अर्को कुरो जान्दिनँ। हे ठेउके, कसरी हुन्छ के गरी हुन्छ, म गीत रेकर्ड गराएरै छोड्ने हो, आफ्नो अंश लिएर हुन्छ कि के गरेर हुन्छ, म चाहिँ गीत रेकर्ड गराउने, मलाई यहाँ अर्को कुरो थाहा छैन।
रिसले भाउन्न हुन्छु म, खालि अंश बन्न अंश बन्न भनेर कस्तो केटो होला क्या यो केटो। हेर यो अंश बन्न गर्ने कुरा नगर, अनि यो गीत गाउँछु यसो गर्छु भाइरल हुन्छु भनेर पनि नतम्सी। यसरी सबैजना फस्या छन् मलाई थाहा छ।
कि मलाई गीत रेकर्ड गर्न पैसा दिए कि अंश दिए, दुईटा कुरामा एउटा गर्ने।
कस्तो केटो होला भने अब यहाँ यही बेला भाउजू पनि घर छैन, दुनियाँ त्यो दलेहरूको पछाडि लाएर तँ चाहिँ यो अंश बन्द गरेर जग्गा बेच्छु यसो गर्छु भन्दै हिँडेर हुन्छ? कुरो बुझ्नु पर्दैन। अहिले तँ र म छुट्टिएर हुन्छ त, भोलि अप्ठ्यारो पर्दैन, म चाहिँदैन तँलाई। हेर मैले भने मान, यो अंश बन्द गर्ने हो भने केही नगर, अर्को साल तँलाई गीत पनि रेकर्ड गराइदिउँला। ल
ओहो, हुँदैन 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 हुँदै हुँदैन यो कुरो। तँ गइहाल त, तँ गइहाल।
ल ल, अब अंश बन्द त नगर्ने, तर म त्यहाँ कुमार बाजे कहाँ पैसा छ अलिकति लिनुपर्ने, त्यो पैसा दियो भने भोलि ल्याएर दिउँला तँलाई।
जसरी पनि लिएर आइदिने पैसा, नत्र सिधै अंश बन्द।
होइन है ठेउके, रन के कहाँ हिँड्न लागि चाहिँ?
मलाई अलिअलि टेन्सन थियो काका, त्यही भएर त्यहाँ कुमार कुरु कहाँ अलिकति हिसाब किताब मिलाउनु थियो, त्यही मिलाउँ भनेर पो जाँदैछु त।
ल हौ, म पनि त्यतै जान लागेको, ल सँगै। ल
ल जाउँ। को हो यो मान्छे? ज्यानो छ त।
धेरै चुप लाग्ने, यो चाहिँ कुमार बाजेको छोरा हो जस्तो छ क्या।
ए सहरतिर बस्ने भने ताता पो लाएर त घरमा।
बाबु कुमार बाजेको छोरा होइन?
हो हजुर हो, हुन चाहिँ तर बा चाहिँ कता जानुभयो तपाईँहरूले देख्नु भएको छ?
ल अब हामी त यहाँ कुमार बाजेलाई यसो भेटौँ भनेर आएको, कता जानुभयो भनेर सोध्नुहुन्छ। तपाईँ भर्खर आउनुभएको क्या हो सहरतिरबाट?
ए
भर्खर आउँदैछु, बालाई देख्दै देखिनँ मैले, कहाँ जानुपर्छ बा?
अनि बाबु तपाईँ त कहिल्यै सहरबाट आएको देखेको थिइनँ, फेरि अचानक आउनुभएछ, के पर्यो त्यस्तो?
अलि धेरै वर्ष भयो घर पनि नआएको, यसो कुस्याउँसी पनि आयो अनि बाको अनुहार पनि भेटौँ भनेर भेट्न आएको।
ए बुबाको मुख हेर्नुपर्छ त्यसो होइन।
होला हो। ल ठेउके, अब कुमार बाजे घरमा हुनुहुन्न, अब छोरै यहाँ बाहिर कुरेर बसिराख्नु भएको छ। म चाहिँ जान लागि, अब तँ यहाँ बस्छस् कि मसँग लाग्छस्?
कुमार बाजे घर आएर हिँड्छन्, अब आएपछि पछि आउँला, म पनि जान्छु।
ल आइज, ल बाबु है।
हस् हस्।
म घर आउँछु भनेपछि यो बुढा चाहिँ कहाँ लखर लखर गरेर हिँडेको, के गर्ने यो बुढालाई हैरान लाउने भयो। हत्तेरिका, अब यहीँ बस्नै पऱ्यो ढोकाकै छेउमा, कतिखेर आउने हुन् थाहा छैन।
ए तर आइपुगिस् त? कतिखेर आइपुगिस्? मेरो बाबु हेर मोटा छ अलिअलि।
अनि म आउँछु भनेपछि तपाईँ कहाँ गाउँ लखर लखर डुल्नु भएको बुवा? अनि पैसा ठिक पार्नु भयो त? झन् पैसा ठिक पार्नु भनेर भनेको।
के गर्ने बाबु, मसँग थिएन, गाउँमा यसो सरसाबाट खोज्न हिँडेको, कसैले नै पत्याएनन्। के गर्छस् बाबु, अब भए त म दिन्थेँ नि, छैन।
ल कहाँ पैसा छैन भन्नुभएको तपाईँले? झन् म आउँदैछु, पैसा सबै ठिक पारेर राख्नु, झन् आफूलाई कति अर्जेन्ट छ भनेर मैले त्यत्रो तपाईँलाई भनेको होइन।
भने त हो नि बाबु, गाउँभरि ऋण खोजेँ, कसैले पत्याएनन्, आफूसँग थिएन। के गर्छस् बाबु भन् त, मैले कहाँबाट ल्याउँ?
मलाई अरू कुरा नसुनाउ है बाउ, मलाई खुरुक्क 20,000 पैसा ल्याउनु, खुरुक्क आजै पैसा खोज्न जानुहोस्, मलाई अरू कुरा थाहा छैन, मलाई हतार छ, म गइहाल्छु आज।
त्यसो नभन्न बाबु, औँसी आएको छ, बुवाको मुख हेर्न मान्छे कहाँ कहाँदेखि त आउँछन्, तँ त झन् घरमै आइपुगिस्।
बस बाउ छोरा बसौँ, रमाइलो रमाइलो गफ गरौँ अनि जाला न।
औँसी होस् कि पुण्य होस् मलाई थाहा छैन बुढा। तपाईँलाई मैले पैसा खोज्न पठाएको छु, आज मलाई पैसा जसरी पनि चाहियो। अहिलेसम्म पैसा खोज्नु भएको छैन। तपाईँ मलाई पैसा लिन बोलाउनु भएको होइन? खुरुक्क पैसा खानु गइहाल्नुहोस् बुढा, गइहाल्नुहोस् भने सुन्नु भएन।
वाह वाह, कुसे औँसीको दिन बाउको मुख हेर्नुपर्छ अनि बाउलाई भेटेर दुःख सुखका कुरा गरौँ भनेर आएको यही हो, यही हो। तिमी जस्तो नालायक छोराले नि जिन्दगीमा कहिले पनि सुख पाउँदैनौ। बिचरा कुमार बाजेले तिमीलाई पैसा चाहिन्छ भने गाउँभरि सबै ठाउँमा भिखमा यस्तो हात फैलाएर पैसा मागे, तर उसले पैसा पाएनन्। अनि तिमी चाहिँ अझ आएर बाउले पैसा खोज्दैन भनेर बाउलाई नाना थरी भन्छौ, तिमीलाई अलिकति पनि लाज लाग्दैन? बिचरा बुढो बाउ यो गाउँको घरमा बसिरहेछ, तिमी चाहिँ सहरमा डल्ली मल्ली गरेर बस्छौ। त्यसमाथि फेरि यही गाउँमा बसेको बाउसँग पैसा माग्न तिमीलाई लाज लाग्दैन? ठिक।
ओ दाइ, तपाईँलाई हाम्रो घरको मामला आएर किन बिचमा बोल्नुहुन्छ? हामी आफै मिलाइहाल्छौँ नि।
कस्तो खालको मान्छे होला।
मेरो घरको मामला हो, तपाईँहरू जानुहोस्।
ल ल जान्छौँ, बस्नु छैन हामीलाई तिमी जस्तो नालायक छोरा भएको घरमा। एउटा कुरा याद राख, तिमीलाई यहाँ बोलाउनु नि मैले नै भनेको कुमार बाजेलाई। हेर भाइ, अर्को कुरा ध्यान दिएर सुन, जसरी आज तिमीले तिम्रो बाउलाई रुवाएको छौ नि, तिमीले नर्कमा पनि नि राम्रो ठाउँ पाउँदैनौ। तिमी जस्तो नालायक छोरालाई त नि के थाहा बाउ आमाको महत्त्व।
लाउरे भाइ बालाखै छ, कुरा बुझ्छ बिस्तारै, अहिले हकार पकार नगरिदिनु न, मेरो छोरो बालाखै छ।
देख्यौ, तिम्रो बुवाले नि अझै पनि तिमीलाई बालकै सम्झिरहेछ। तिमी चाहिँ यही बाउलाई नाना थरी भन्छौ होइन? तिमी त नि भाग्यमानी रहेछौ, तिम्रो त बाउ छ। बाउ जुन दिन यो तिम्रो बाउ हुँदैन नि, त्यो दिन तिमीलाई थाहा हुन्छ बाउको महत्त्व के हो भनेर। त्यसकारणले बाबु अझै केही बिग्रेको छैन, आफ्नो बाउसँग माफी माग, आफूले गरेको गल्तीको प्रायश्चित गर, बस।
बा, मैले आवेशमा आएर तपाईँलाई तथनाम गाली गरेँ, साथीहरूको लैलैमा अनि आफ्नै घमण्डले गर्दा तपाईँलाई यो औँसीको मुखमा तथनाम गाली गरेँ। बा, मलाई एउटा अबुझ छोरो भनेर माफ गरिदिनुहोस् है बा। दाइ, मैले बालाई ततनाम गाली गरेँ, हजुरले आएर मेरो आँखा खोलिदिनु भयो, मलाई माफ गरिदिनुहोस् है दाइ।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, रुच्छा चुडी तान तान के हो यस्तो आमै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.